आमामामामामा, साथी हो, के हो यो? के हो यो? के हो? दाग लागे पनि पुछ्ने मन लाग्छ हो, 2.5 लाखको फोन भयो भने। आमामा, आइफोनले त गोरो देखाउनु रहेछ तपाईँले यार। 4 महिना होइन, बेल्चा हानेर आइफोन आहा साथी हो, 4 महिनाको कमाइ। यस्तो छ उता हाम्रो क्यामेराम्यान। आमा, फ्लाइङ किस त आइहाल्यो नि त। Hello guys, welcome back to my Tha Vlog. So सबैजना सन्चै नि, आरामै हुन्छ होला है। न्यू डे न्यू भिडियोको साथमा हजुरको थाहा भ्लग फेरि ब्याक भइसकेको छ। आमामा, लङ टाइम पछि हजुरको थाहा भ्लग फेरि ब्याक। अनि आज चाहिँ यसरी टक्क बसेर होइन, हाम्रो चाहिँ हेर्नु है बस्ने के कस्तो स्टाइल छ नि कुरा यस्तो छ। उता हाम्रो क्यामेराम्यान। आमा, फ्लाइङ किस त आइहाल्यो नि त। टक्क हाम्रो क्यामेराम्यानले बनाउँदैछन्। ल छौँ क्यामेराम्यान, आज चाहिँ भिडियो के गराउँदैछ कसो गराउँदैछ भन्ने कुरा त हजुरहरूले हाइलाइट एन्ड थम्बनेल देखेर त थाहा पाइसक्नु भएको होला। आमामामामामा, साथी हो, के हो यो? के हो यो? साथी हो, फोन आएको छ आइफोन। धेरै दिनपछि भिडियो किन बनाएको भन्नुभयो होला। मेरो फोन पनि थिएन, केही पनि थिएन, त्यसले गर्दा चाहिँ मैले भिडियो ल्याउन चाहिँ पाएको थिइनँ। अनि अहिले यो फोन आइफोन आइसकेको छ मेरो पास। फेरि कहाँबाट कुनबाट भिडियो बनायो भन्नु होला। अनि गोप्रोको ब्याट्री पनि आइपुग्यो हाम्रो, नेपालदेखि मगाउनु पऱ्यो। यहाँ चाहिँ मैले धेरै ढुँड्ने खोजेँ होइन, कहीँ पनि पाइनँ क्या। अनि लास्टमा नेपाल गएर मगाउनु पर्ने हो, मगाउनु पऱ्यो गोप्रो चाहिँ। किन जिउरो लटपट्टिया, धेरै दिनपछिको बोल्दाखेरि हो क्या होइन, जिउरो लटपट्टिरहेको क्या। अनि गोप्रोको ब्याट्री आइसकेर अनि गोप्रोबाट अहिले मैले चाहिँ भिडियो खिचिरहेको। साथी हो, यो फोनले यति दुःख दियो, यति के के भयो, के के, यो कहानी धेरै लामो छ। यो फोनको कहानी चाहिँ, यो चाहिँ यहाँ किनेको फोन चाहिँ होइन, यो चाहिँ अन्त अरू देशबाट आएको फोन हो साथी हो। साथी हो होइन, यो फोन चाहिँ हाम्रो दुबईदेखि आएको फोन हो होइन। यसको कहानी चाहिँ के छ भनेपछि साउदी यहाँ किन लिएन, किन दुबईबाट मगायो भन्नु होला। यसको कहानी चाहिँ के छ भन्दाखेरि मसँग तपाईँको फोन लिन म गएँ होइन, पैसा मसँग त्यही लिमिटमा थियो। त्यो पैसाले के आउँछ, कुन चाहिँ आउँछ त? खास त म 17 प्रो म्याक्सै ल्याउँछु भन्ने त थियो होइन। अनि बजारमा यहाँको मार्केट गएँ, मार्केट गएर बुझेको 17 प्रो म्याक्स किन्नको लागि पैसा पुगेन यहाँ। अनि 16 प्रो म्याक्स ल्याउँछु भन्ने सोचेँ। अनि 16 प्रो म्याक्सको लागि म 2 दिन धाएँ यहाँको सिटीमा होइन, चाले कहीँ भेटाइनँ 16 प्रो म्याक्स होइन। तपाईँको जति गर्दै सर्टेज हुने रहेछ 16 प्रो म्याक्स चाहिँ अहिले चाहिँ। अनि त्यसले गर्दा चाहिँ दुबईमा 16 प्रो म्याक्स चाहिँ दुबईमा पाउँछ भन्ने कुरो आयो। अनि भिनाजु दिदी उतै हुनुहुन्थ्यो, अनि त्यसले गर्दा चाहिँ मैले ल 16 प्रो म्याक्स, अब 17 किन्नलाई त पुगेन पैसा, अनि 16 प्रो म्याक्स ल्याउँछु भनेर म दुवै पैसा, यहाँको पैसा होइन साउदीको पैसा दुवै पठाएँ। दुवै पठाएको, दुवैमा नि 16 प्रो म्याक्स पाएन। अनि नपाएपछि अब यताबाट पठाउँदा चार्ज, फेरि उताबाट यता रिटर्न गरेर फेरि चार्ज, त्योभन्दा दुबईबाट चाहिँ मगाउँछु भनेर 17 प्रो म्याक्स अब उहाँ त अलि सस्तो पाउँछ नि त दुबई। अनि उहाँबाट मगायो चाहिँ अब उहाँ त्यो पैसाले यहाँ मैले जुन मसँग थियो त्यो पैसाले चाहिँ उहाँ आयो फेरि 17 प्रो म्याक्स है। यसको कहानी डेन्जर छ, तपाईँहरूले सुन्नुहोस्, लास्टसम्म सुन्नुहोस्। अनि यस्तो छ नि यसको कहानी, हजुरहरूलाई म सुनाउँछु। अनि त्यसपछि मैले त्यो पैसा, यहाँको पैसा जुन मसँग थियो त्यो पैसाले तपाईँको उहाँको 100 यस्तै पुगेको थिएन होला होइन, उहाँ चाहिँ भिनाजुले हाल्नुभयो। अनि 17 ल ठिक छ, अब 17 प्रो म्याक्स भनेको अब भर्खरको भर्खर लन्च भएको भनेको अब भर्खरको भनेको भर्खरै केही हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ 17 प्रो म्याक्स ल ठिक छ, अब त्यही लिउँ न, यही चलिरह, यही लिउँ न भनेर अनि ल किनियो। अनि साथी हो, किनेपछि तपाईँको नेपाल आयो, त्यहाँ पनि मैले गोप्रोको ब्याट्री गरेँ, त्यहाँ पनि पाएन है, कहीँ पनि पाएन त्यहाँ। अब कहीँ पनि भन्नाले जति कता चाल्नु भएन, जो भिनाजु बस्नुहुन्छ त्यो सिटीमा चाहिँ पाएन। अनि यो मोबाइल फेरि नेपाल पठाउनु भयो। नेपाल पठाउँदा यति गाह्रो भयो नि यो फोन। यहाँ छ ट्विस्ट। अब तपाईँको उहाँबाट पठाउँदाखेरि होइन, नेपालमा ट्याक्स काटिदियो यसको। म हजुरहरूलाई बिल पनि देखाउँछु, यहाँ हेर्नुहोस् बिल। म हजुरहरूलाई यहाँ बिल पनि देखाउँछु ट्याक्स काटेको। ल्याउने मान्छे कस्तो भयो भनेपछि उसले यतिवटा मोबाइल छ भनेर भनेन क्या। अब दुईवटा त ल्याउने, अब कम्पलसरी ल्याउन दिन्छ होइन। उसँग तिनवटा मोबाइल रहेछ, आफ्नो दुईवटा अनि यो मेरो मोबाइल चाहिँ उसले झोलामा हालेर रहेछ अनि चेकिङमा अब नेपाल उसमा छोपिदियो। त्यसले गर्दा चाहिँ ट्याक्स लागेको छ नेपालमा यसको। यसले गर्दाखेरि मलाई 2-3 दिन टाउको छोप्ने भयो होइन। एक त पैसाको सर्टेज भयो, त्यही माथि अब फेरि त्यहाँ नेपाल छोपेपछि झन् सर्टेज भयो। बिल त देखिसक्नुभयो। अनि तपाईँको अब नेपालको के गर्ने, अब दुःख गरिबीलाई त हो छोप्ने, त्यत्र सुन चाँदी सुनहरूका तिनीको घुसाउँदाखेरि केही भएन। हामीले बल्ल बल्ल होइन, यो मैले यो फोन ल्याउनलाई यति दुःख गरेको नि कुरै छैन। यो मेरो लगभग तपाईँको 3.5-4 महिनाको स्यालेरी गएको क्या मेरो यसमा। त्यो ट्याक्स काटेपछि त 4 महिनाको भन्दै हुन्छ, 4 महिनाको स्यालेरी गएको यसमा मेरो। 4 महिना होइन, बेल्चा हानेर आइफोन आएको साथी हो, 4 महिनाको कमाइ। अनि साथी त्यहाँ ट्याक्स तिरेपछि तपाईँको ट्याक्स पनि कति ल होछ भनेपछि 18%। अब तपाईँको त उहाँ दुबईमा कति लगभग नेपाली 2 लाखको 10,000 कति भेटेको थियो होइन। त्यसको ट्याक्स तिर्दाखेरि त म जुलुम परेँ, जुलुम। अब घर आएर किन पैसा पठाएनस् भन्नुहुन्छ, छोराको हालत यस्तो छ, अब यस्तो यस्तो के गर्ने, गाह्रो छ। अनि साथी हो त्यहाँ ट्याक्स तिर्यो, त्यहाँ पछाडि फेरि लगभग यो मेरो मोबाइल 15 दिन बस्यो नेपालमा। 15 दिनपछि फेरि हाम्रो यहाँ क्याम्पबाट छुट्टी जानुभएको थियो एउटा साथी, अनि उहाँले ल्याइदिनु भएको होइन। यहाँ आउँदा चाहिँ अब यहाँ त दुईवटा एलाउ छ नि त ल्याउने, तर त्यो जुन मेरो उताबाट ल्याइदिएको मान्छे उसले भनेन कि मेरोसँग तिनवटा मोबाइल छ यताउता भनेर भन्नु, ऊ पनि नयाँ रहेछ गएको, ल्याउन दिन्छ होला भनेर। अब पहिला थाहा भएको भए त मैले त्यो उसँगबाट मगाउनु थिएन होला होइन, बेकारमा गल्ती चाहिँ मलाई यहाँ सस्तो पर्थ्यो नि त, मलाई नेपालको रेट गयो कि यो फोन। के हो, दाग लागे पनि पोत्नी मन लाग्छ हो। 2.5 लाखको फोन भएपछि 2.5 लाख पऱ्यो साथी हो नेपाली साथी हो। अनि त्यहाँपछि 15 दिनपछि, 15 दिनपछि बल्ल दुबई 1 महिनामा दुबई आएको, ए दुबई भन्न साउदी आएको छ। अब जस्तो भए पनि जे होस् फोन चाहिँ त हातमा पऱ्यो है। कुन चाहिँ 17 प्रो म्याक्स साथी हो। अब त होइन यसलाई त के भएको, दाग लाग्यो क्या। अनि साथी अब चाहिँ त्यस्तै यो मेरो कहानी चाहिँ 1 महिनापछि बल्ल फोन आयो। अब चाहिँ भिडियो, अब थापा भ्लगको भिडियो चाहिँ अब आइरहन्छ, जे होस् माया सपोर्ट चाहिँ देखाइदिइरहनु ल, जे होस् सक्दो होइन फन्नी फन्नी भिडियो, फन्नी फन्नी टाइपको भिडियो चाहिँ ल्याउने कोसिस गर्छु। माया अनि सपोर्ट गर्न जो अहिले हेर्दै हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु भर्खरै है। तर लाइक चाहिँ ठोकिहाल्नु, लाइक ठोकेर अनि फेरि वाचिङ भिडियो। साथी अब चाहिँ म यसबाट फोटो भिडियो गराउँछु होइन, यसले भिडियो कस्तो ल्याउँछ त 17 प्रो म्याक्सले भिडियो। अब चाहिँ हामी यसबाट भेट्नुपर्ने हुन्छ 17 प्रो म्याक्सबाट। ल अब 17 प्रो म्याक्सबाट भिडियो। साथी हो, आमामा, 17 प्रो म्याक्सबाट यो भिडियो चाहिँ बनाउँदैछु। अब हाम्रो चाहिँ टक्क कुर्सी सँगाल्न पऱ्यो ल, रुमलाई चाहिँ इग्नोर हानिदिनु ल हाम्रो।
कुर्सी सघाल्नु पर्यो, के गर्नु, यस्तै छ हाम्रो कुर्सी चाहिँ।
साथी हो 17 प्रो म्याक्सबाट भिडियो बन्दैछ। हामी चाहिँ भर्खर ड्युटीबाट आएर अनि आइफोन आजै छोपेको है, अनि आजै रिसिभ गरेर अनि म भिडियो बनाउँदा एक कति लगभग 2 महिनापछिको भिडियो अपलोड गर्दैछु, बनाउँदैछु होला 2 महिनापछि। अनि कतिखेर भिडियो बनाउँ भन्ने भएको थियो, कतिखेर फोन छोपौँ भन्ने भएको थियो। आज निद्रा पनि लाग्दैन होला सके, गाह्रो छ। हाम्रो चाहिँ बाहिर रात परिसक्यो, अँध्यारो भइसक्यो। बाहिरको भ्यू चाहिँ हाम्रो यस्तो छ चट्टसँग। के छ सर खबर?
ठिकै छ हौ, ठिकै छ।
हो आमामा, आइफोनले त गोरो देखाउनु रहेछ तपाईँलाई यार।
हेलो,
साथी हो यही नै हो।
अब हामी फेरि भोलि बिहान ड्युटी जानुपर्ने हुन्छ, सुत्नुपर्छ। म चाहिँ यो भर्खरै एडिट गरेर यो भिडियो भर्खरै हाल्छु। धेरै 2 महिनापछि कत्रो भिडियो हालौँ भन्ने भएको थियो, म पागल भइसकेको थिएँ होइन। भिडियो बनाउनु नपाउँदा खुल्दुली पनि हुने रहेछ है। भिडियो अब यताउता बनाउन बानी परिरहेको, अनि नबनाउँदाखेरि कस्तो अर्कै अर्कै हुने रहेछ कि। अनि त्यसले गर्दा चाहिँ अब भिडियो आउँछ साथी हो टक्क। अब यो गोप्रो र आइफोनबाट भिडियो टक्क आउँछ। यो गोप्रोको ब्याट्री लास्ट महँगो पर्ने रहेछ है तपाईँको यार, नेपालमा होइन, महँगै पऱ्यो है ब्याट्रीलाई। यति भनेर भन्दैन अब।
सोध्नु
ल साथी, आज चाहिँ भिडियो यति नै गर्छु। के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ डेली थाहा, अब आइफोन थाहा भोलको अब आइफोनबाट भिडियो आउँछ साथी हो, आइफोनबाट। ल साथी, आज चाहिँ यति नै गर्छु। ल tata, bye bye, good night.
Walking around acting right now. I ain't tryna tell you what to do.